आवाज नागरिकको यो हो हाम्रो रेडियो। आवाज नागरिकको यो हो हाम्रो रेडियो। रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउ। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले सर्वोच्च अदालतमा देखिएको इजलास बहिष्कारको घटना र यसले न्याय सम्पादनमा पार्ने प्रभाव बारेमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग विश्लेषण गराउन गइरहेका छौँ। फागुन 28 गते सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराले एउटा लिखित वक्तव्य पढ्दै प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर हद साउनमै सकिएर अवकाश भइसकेको बताउँदै उनको इजलास बहिष्कार गरे। त्यसपछि हिजो पनि सर्वोच्चका 8 जना न्यायाधीशले इजलासमा सहभागी नहुने निर्णय गरेर इजलास बहिष्कार गरे। सर्वोच्च अदालतमा भित्रिएको यो विद्रोहले के सङ्केत गर्छ? न्यायालयमा न्यायाधीश नै प्रधान न्यायाधीशको विरुद्धमा लागेपछि न्याय सम्पादन कसरी प्रभावकारी हुन सक्छ? सर्वोच्च अदालतभित्र अहिले देखिएको विरोध के जायज छ? केही न्यायाधीशहरूले खुलेआम प्रधान न्यायाधीशको विरोध गरेर इजलास नै बहिष्कार गर्न थालेपछि प्रधान न्यायाधीशको अबको भूमिका कस्तो हुनुपर्छ? नेपालको न्यायिक इतिहासमै नभएको यस्ता खालका प्रवृत्तिले न्यायालय कमजोर हुन्छ कि हुँदैन? आजको कार्यक्रममा हाम्रा अतिथि सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग यिनै विषयको जवाफ खोज्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार अनि स्वागत छ कार्यक्रममा।
नमस्ते।
सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोक्नु भएको इजलास नै बहिष्कार गर्न थाले, यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
यसलाई कस्तो भने तपाईँको यो बहिष्कार भन्ने वर्ड चाहिँ नि अलिक म एमेन्ड गर्छु तपाईँको पर्मिसनले। सँगै बसेर मुद्दा सुन्न नचाहेको भन्दा बेस होला, किनभने हाम्रो त्यो अब हाइएस्ट कोर्ट भयो कन्ट्रीको, त्यो हामी त्यसै सब मान्छेको आस्था छ, त्यो एउटा ट्रस्टी अफ जस्टिस पनि हो, त्यसैबाट चाहिँ न्याय प्राप्त हुन्छ। त्यसलाई हामीले के छ भने कन्ट्रोभर्सीमा नल्याइकन यसलाई हामीले सुमधुर तरिकाले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ कहाँनिर यो देखियो भने तपाईँको अस्ति जुन त्यो अहिले जुन विवाद छ नि हाम्रो प्रधान न्यायाधीशको उमेरको विवाद, त्यो उमेरको एउटा त्यसको लजिकल कन्क्लुजन जुन छ नि, 7जनाको वृहत फुल बेन्चबाट त्यसलाई टुङ्गो लाग्ने अवस्था पुगेको थियो, किनभने लार्जर बेन्च हेर्दै थियो।
हजुर
अनि त्यसमा एकजना चोलेन्द्र शमशेर राणाको चाहिँ नि सिनियर मोस्ट जज नै हो के अरे, उहाँको एउटा चाहिँ आदेश आएछ। र कस्तो भने तपाईँको एउटा इङ्ग्लिसमा यसलाई रेक्युज भन्छन् क्या, कुनै मुद्दामा म त सपोज कुनै न्यायाधीश तोकिएको छ, सपोज मै तोकिएँ अथवा कोही तोकियो भनेदेखि न्यायाधीश हो भनेदेखि नि त्यो अवस्थामा यदि आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, आफूले त्यो निष्पक्ष न्याय दिन नसक्ने अवस्था छ, आफ्नो त्यसमा कतै कतै त्यो मुद्दा हेरिएको थियो, कतै त्यो विषयमा जानकारी थियो भनेदेखि मबाट यो मुद्दामा अलिकति निष्पक्ष न्याय होला, किनभने मेरो बायसेस आउन सक्छ, त्यसले गर्दा म यसलाई रेक्युज गर्छु, म यो हेर्दिनँ, म यसबाट अलगिन्छु भन्ने प्रत्येक न्यायाधीशको अधिकार हो। त्यो एउटा अनेस्टीको चिन्ह पनि हो त्यो, त्यसमा कसैले पनि त्यो कन्ट्रोभर्सी ल्याउनु हुँदैन। तर अहिले के देखियो भने तपाईँको त्यो, तर त्यसमा मुद्दाको बारेमा चाहिँ फेरि बोल्नु हुँदैन। त्यो अब त्यो उहाँको आदेश त सार्वजनिकै भइसक्यो, हिजो एउटा मिडियामा छापेको पनि देखेको थिएँ। त्यसमा के छ भनेदेखि त्यो फेरि उहाँ त त्यो 7जनाको सुनाइ गर्ने मध्येको न्यायाधीश, उहाँकै सदस्यतासहित बेन्च ग्रहण भइरहेको थियो। रेक्युज भनेको के भने तपाईँको मुद्दाको निष्कर्षमा, मुद्दाको नतिजामा चाहिँ नि यो मुद्दा यस्तो हुने रहेछ भनेर अथवा वादीले हार्छ अथवा प्रतिवादीले हार्छ भनेर बोल्न चाहिँ मिल्दैन, आफ्नो ग्यारेन्टी लिने हो। यो मुद्दामा मैले चाहिँ निष्पक्ष न्याय दिन किन सक्दिनँ भनेदेखि यो मुद्दामा पहिला इन्भल्भ छु, मैले हेरेको थिएँ अथवा सल्लाह दिएको थिएँ अथवा मेरो नाता पनि मान्छेको थियो, मेरो नजिकको चिनजानको मान्छेको थियो, त्यस कारण म बायस हुन सक्छु भनेर अलगिने हो त्यो। त्यसमा मुद्दाको कन्क्लुजन तोक बोल्नु मिल्दैन। एउटा त्यहाँ उहाँले तोक बोलिदिनु भएको छ। हामीलाई यसरी फुल कोर्ट जस्तोमा बसेको थियौँ, उहाँले हामीलाई सबै देखाउनु भयो, देखाउँदा त उहाँको अवकाश भइसकेको रहेछ भन्दाखेरि त त्यो कुरो त के भनेदेखि फुल हियरिङमा गइसकेपछि सातैजना न्यायाधीशमा आफआफ्नो राय दिन फेरि न्यायाधीश स्वतन्त्र छ, अरूले जे गर्यो त्यो फलो गर्नु पर्दैन। चिफ जस्टिस भनेको त के भने तपाईँको जुडिसियल पावरको कुरो गर्दा फर्स्ट एमङ the equals मात्रै हो, उसको आदेश पनि लागु हुँदैन, उसको आदेश पनि पालना गर्नु पर्दैन, स्वतन्त्र न्याय दिने हो। ती कुरो चाहिँ नि फुल हियरिङ गइसकेपछि सातैजनामा आफआफ्नो ओपिनियनमा चाहिँ नि उहाँको त्यो आइदिएको भए त्यो एउटा सायद एउटा त्यो ल्यान्डमार्क जजमेन्ट पनि हुन्थ्यो होला। त्यो रेक्युज गर्ने अधिकार उहाँलाई छ, त्यसमा कसैले पनि विवाद गर्न मिल्दैन।
तर रेक्युज गर्दाखेरि के हुन्छ भने मुद्दाको नतिजा र मुद्दाको तोक चाहिँ नि त्यहाँ बोल्न नमिल्ने कुरो हो क्या त्यो। त्यसले गर्दा यो कन्ट्रोभर्सी आयो।
भनेपछि तपाईँले भन्न खोजेको कुरा उहाँले जसरी संयमता अपनाउनु पर्थ्यो संयमता गुमाउनु भयो भन्ने कुरा रह्यो तपाईँको।
यस्तो क्या, त्यो मुद्दामा रिजल्ट चाहिँ नि, रिजल्ट त दोहोरो कुरा सुनिसकेपछि बेन्चबाट बोल्ने कुरो हो क्या त्यो। यो के भने आफ्नो ग्यारेन्टी लिनुपर्छ त्यसमा। उहाँले, मैले भने नि, उहाँले रेक्युज गरेको यो मुद्दा म हेर्दिनँ, म अलगिन्छु भन्ने कुरोमा कसैले पनि त्यसमा विवाद गर्न मिल्दैन। उहाँको अधिकार भयो त्यो, त्यो इनहेरेन्ट अधिकार भयो त्यो, प्रत्येक न्यायाधीशको त्यो हुन्छ, त्यो एउटा अनेस्टीको चिन्ह हो। त्यतिमा अड्नु रेक्युजको सिद्धान्त अनुसार, न्यायको मान्य सिद्धान्त अनुसार त्यतिमा अड्ने चिज थियो। उहाँले के गर्नु, तोकै बोल्दिनु भयो। यो मुद्दामा त उहाँ त पहिले रिटायर भइसकेको छ भन्दाखेरि त यो त अरू छजनासँग दोहोरो सुनवाई गरिसकेपछि अनि जजमेन्ट दिने बेला बोल्ने कुरो पनि त्यसमै आइदियो क्या त्यो। त्यसले गर्दा यो सिर्जना भएको जस्तो लाग्छ मलाई।
ए भनेपछि उहाँले उमेर हद जसरी उमेर हदको कुराकानी गर्नुभयो त्यो चाहिँ गलत भयो।
यस्तो तपाईँको त्यो कुरो त त्यो मुद्दाको विषय कन्टेम्प्ट भए तापनि त्यो मुद्दा त्यसमा छिरेको थियो, उहाँको उमेरको छिरेको थियो। आखिर त्यो त बोल्नुपर्ने कुरो त थियो त्यसमा। तर कुन बेला भनेदेखि विधिवत लार्जर बेन्च 7 जनाको पूर्ण इजलास, बृहत पूर्ण इजलास गठन भइसकेपछि हाम्रो के भने hear the other side भन्छ क्या, ड्यु प्रोसेस अफ ल भन्छ, न्यायको मान्य सिद्धान्त भन्छ। ओपन कोर्टमा दोहोरो कुरा सुनिसकेपछि अनि 7 जना न्यायाधीशले एक आपसमा सल्लाह गरेर आफआफ्नो राय त्यहाँ व्यक्त गर्ने हो। अनि सातैजना त्यहाँ बसेर मेरो राय यो छ भनेर मेजोरिटी छ भने मेजोरिटीको प्रिभेल गर्ने भयो, माइनोरिटी भने माइनोरिटीको प्रिभेल नगर्ने भयो। त्यो बेला बोल्ने कुरो रेक्युजलमा त्यो कुरो आउँदैन। मैले तपाईँलाई के भने न्यायको मान्य सिद्धान्तको कुरो गर्दैछु। रेक्युज गर्ने प्रत्येक न्यायाधीशको अधिकार हो। रेक्युज गर्दाखेरि मुद्दाको रिजल्ट चाहिँ त्यसमा सुनाइँदैन क्या। म यति कारणले म सुन्दिनँ मात्रै भन्ने कुरो भयो त्यसमा। मैले चाहिँ त्यो देखेँ।
अब त्यसो भएदेखि तपाईँकै कुराकानीलाई मान्ने हो भनेदेखि त न्यायाधीशहरूलाई आफ्नो इजलास बहिष्कार गर्ने, बेन्च बहिष्कार गर्ने अधिकार चाहिँ हुन्छ, तर व्यक्तिगत रूपमा लान्छना लगाउने अधिकार चाहिँ हुँदैन।
यस्तो तपाईँ गर्नुहोस्, म त्यो बहिष्कार भन्ने वर्ड म युज गर्दिनँ। किन मलाई के लाग्छ भने तपाईँको जुन 8 जना हिजो पेपरमा आएको थियो नि, 8 जना न्यायाधीश सायद बहिष्कार भन्ने वर्ड त युज गर्नु भएन होला। उहाँले के भने अब यो मुद्दा चिफ जस्टिसमा कन्ट्रोभर्सीमा आउनुभयो, त्यसले गर्दा हामी अब यो मुद्दा उहाँले तोकेको कजेस हेर्दैनौँ भनेको होला जस्तो लाग्छ मलाई त्यो। त्यस कारण पहिलो कुरो चाहिँ हामी यो क्लियर गरौँ। अब अर्को कुरो के भने तपाईँको मैले अघि तपाईँलाई भने नि त्यो रिजल्ट चाहिँ नि रेक्युजलमा रिजल्ट चाहिँ आउँदैन थियो, त्यसमा आएर यो कन्ट्रोभर्सीमा आयो। अब हाम्रो विषयवस्तु नै त्यही थियो नि, त्यसलाई अब भनौँ न जस्तो अहिले के हुन्छ भने तपाईँको त्यो मुद्दा त्यसै त रहन सक्दैन, एक दिन एक दिन त त्यो मुद्दा फैसला हुनुपर्छ। त्यो हिजो चोलेन शमशेर त्यसमा म हेर्दिनँ भनेर उहाँले आउट हुनुभयो, त्यसमा भएपछि अर्को बेन्च त गठन गर्नु पऱ्यो। तर अहिले के पनि हाम्रो कानुनले त्यो कजलिस्ट तोक्ने अधिकार चाहिँ नि प्रधान न्यायाधीशले दिएको छ। जस्तो इन्डियामा पनि त्यही हो, जहाँ धेरै बेन्च बस्नुपर्छ त्यो अवस्थामा एकजनाले कजलिस्ट तोक्छ, त्यो तोक्दाखेरि चाहिँ नि प्रधान न्यायाधीशले तोक्ने हो। अब यहाँ समस्या कहाँ आइरह्यो भनेदेखि नि 8 जना मान्छेले चाहिँ नि उहाँले अब हामी प्रधान न्यायाधीश अब अवकाश लिनुहोस्, हामी चाहिँ नि उहाँसँग बस्दैनौँ भनिसकेपछि एउटा सोच्ने बेला चाहिँ यसमा देखियो।
अब भनेपछि त सङ्कटमा यति बेला न्यायालय देखियो होइन?
होइन, यस्तो भयो क्या, विवाद त ज्यादै भयो नि, विवाद नहुनुपर्ने कुरो विवाद भएरै गइरहेको छ नि। यो फेरि विवाद तपाईँको कहाँ टुङ्गिन्छ भने मैले त के देखाएको छु भने तपाईँको अहिलेको जुन त्यो कन्टेम्प्टको जुन विवाद आइरहेको छ नि, यो तपाईँलाई इङ्ग्लिसमा भनौँ कज र इफेक्ट हुन्छ क्या, कारण र असर। यो कारण चाहिँ नि तपाईँको यो जुन अहिलेको कन्टेम्प्ट त यो त असर मात्रै हो, यसको कारण त अरू नै कारण पत्ता लगाउनु पर्ने हुन्छ, पत्ता लागिसकेको छ, त्यताबाट यसलाई सुल्झाएर ल्याउने कुरो जस्तो म देख्छु यसलाई।
अरू कारण पत्ता लाग्यो भन्नुभयो, अरू कारण भने कस्तो?
अरू होइन, जस्तो के भने तपाईँले अहिले हामी टाढा जानु पर्दैन, तपाईँले यो मलाई डेट सम्झना भएसम्म 74 सालको जेठ जस्तो लाग्छ मलाई, एउटा 74 सालको मङ्सिरको नेपाल साप्ताहिक छ, त्यसमा चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश एकजनाको एउटा लेख छ, एउटा कुराकानी छ। त्यसमा यो जुन त्यो अहिले जुन अदालतमा भएको विभिन्न यो विसङ्गतिहरू छन्, यो बिचौलियापनहरू छन्, भ्रष्टाचारहरू छन्, त्यो न्यायाधीश नियुक्तिका विवादहरू छन्, त्यसमा त्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले छर्लङ्ग पारिदिनु भएको छ। उहाँलाई प्रश्नै गरिया छ, न्यायाधीश नियुक्तिमा चाहिँ भागभन्डा भएको भनेर सोधिया छ, त्यसमा चाहिँ भ्रष्टाचार भएको भनेर सोधिया छ। उहाँले प्रश्न भन्नुभएको छ, यसपटक मेरो पालामा भएको छैन, 80-90% त क्लियर छ भनेर ठोकेरै भन्नुभएको छ। भ्रष्टाचारको बारेमा सोधिया छ, त्यो सोद्धा उहाँले के भन्नुभएको छ, छिर्यो अदालतमा भ्रष्टाचार छ भन्नुभएको छ। उहाँले कतिसम्म भन्नुभएको छ भनेदेखि मलाई नै पनि हेर्नुहोस्, मेरो मुद्दा चिन्दाखेरि 80-90 लाख दिन आएको थिएँ, मैले त हपाएर पठाएँ भनेर उहाँले भन्नुभएको छ। उहाँमा एउटा अनेस्टीको कुरा देखाउनु भएको छ क्या त्यो। ती मैले कज देखिरहेको छु। यतापट्टि फेरि अर्को तपाईँले हेर्नुहुन्छ त्यो ग्रुपिजम कसरी थाहा हुन्छ भने तपाईँको प्रकाश स्वस्ती एउटा बडो मैले बडो मानेको मान्छे उहाँलाई, उहाँको एउटा इन्टरभ्यू छ त्यही उसमा 74 सालको जेठ कि मङ्सिरतिर छ, उहाँको एउटा पूर्व प्रधान न्यायाधीशमा कुरा भएको रहेछ, त्यसमा उल्लेख गर्नुभएको छ उहाँले। त्यो कस्तो ग्रुपिजम देखिन्छ भनेदेखि एउटाले आफूभन्दा सिनियर कहिले मरोस् भन्ने चिताउँछ भनेर पनि त्यहाँ लेखिएको छ, हेर्नुहोस् त्यहाँ धुप हाल्छ भनेर लेखिएको छ, त्यस्तो पनि भन्नुभएछ त्यो। अनि यसकै तपाईँको त्यो जुन सुशीला कार्कीकै हामीले इन्टरभ्यू हेर्ने भनेदेखि, लेख हेर्ने भनेदेखि नि, त्यो जाने बेलामा चिफ जस्टिसलाई कस्तो हेला गर्छन्, कस्तो ग्रुप हुन्छन् भनेदेखि एकदम त्यो भनेको छ, उहाँकै भनाइअनुसार कोट गर्छु म तपाईँलाई, घाटमा मलामी जाँदाखेरि पनि खुसी हुन्छन् रे मान्छेहरू, त्यस्तो भित्र रहेछ भनेर भन्नुभएको छ क्या।
हजुर,
त्यस कारण म ती विसङ्गति विकृतिहरू चाहिँ नि कज हुन् तिनीहरू, यसको असर मात्रै यो हुन् क्या तपाईँको। त्यसले यसलाई सुधार त त्यहाँबाटै हुनु पर्ला जस्तो म देख्छु।
तपाईँले यसरी कुराकानी गर्ने हो भनेदेखि त त्यस भएदेखि त्यो बेलाको श्रीमान खिलराज रेग्मी पनि त यता मन्त्री परिषदको अध्यक्ष बन्न आउनुभयो, त्यो बेलादेखि नै न्यायालयमा राजनीति छिरेको होइन र भने?
पोलिटिक्स त हेर्नुहोस्, तपाईँले याद गर्नु भएन, मेरो त कति लेखै छन्, कति मैले टिभीमा कुरै गरेको छु, विकृति र विसङ्गति नै त्यहाँबाट छिर्दै आयो त्यो। मैले के आश गरेको थिएँ भने तपाईँको, म एउटा के भने तपाईँको स्वतन्त्र र सक्षम न्यायपालिकाको आश गर्ने मान्छे, किनभने मेरो त्यही पेसा, म त्यही पेसा हो मेरो। त्यसले गर्दा म के देख्ने, यसले इङ्ग्लिसमा तपाईँको स्याङ्क्टम स्याङ्क्टोरम भन्छ क्या, त्यो अदालत न्यायको मन्दिर मानिन्छ। तपाईँ हाम्रो चाहना, तपाईँलाई मर्का पऱ्यो, मलाई मर्का पऱ्यो भने कहाँ जान्छौँ, मान्छे बिरामी भयो भने हस्पिटल कुदेको जस्तो। यदि तपाईँले इन्जस्टिस भयो भने हामी जाने त कोर्ट नै हो नि। त्यो कोर्ट स्ट्रङ, त्यो कोर्ट इफेक्टिभ, त्यो कोर्ट इन्डिपेन्डेन्ट, त्यो कोर्ट निर्वाध रह्यो भने त्यसले दिने न्याय सबैले त्यसलाई न्याय पाउने आश हुन्छ नि। त्यसले गर्दा हामी त्यति पुनित ठान्छौँ क्या त्यसलाई। त्यसैले हामीले त्यो न्यायाधीशलाई चाहिँ 2/3 मेजोरिटी पनि हटाउन नसक्ने हामी व्यवस्था गर्छौँ। अब अहिले हाम्रो के हुन आयो भने तपाईँ हेर्नुहोस्, त्यो विवाद त कस्तो हुन गयो भने तपाईँको त्यो बाधाहरूको फुकाउने पछि त त्यो एकपछि अर्को रिफर्म 20को 19, 19को 18, 18को 17 भएर एकमा पुग्ने सट्टा त त्यो 20 त यथास्थितिमै छ, त्यो 20वटा बरु 21, 22 पुगेको जस्तो विवाद त। अनि तपाईँको यो त मैले त्यसैले कज र इफेक्टको कुरा गरेको कारण थियो क्या। कज जुन संविधानले अपेक्षा गरेको, न्यायको मान्य सिद्धान्तले अपेक्षा गरेको जुन जुडिसियरी तगडा, इन्डिपेन्डेन्ट, इम्पार्सल, एफिसियन्ट जुडिसियरी कल्पना गरेको छ नि, त्यो यहाँ आएर कता कता मिसिङ हुनु पुग्यो क्या। त्यस कारण यो इफेक्ट, यो अहिलेको कन्टेम्प त इफेक्ट मात्र हो, मैले त्यो देख्छु यसलाई।
अब मैले बुझ्न खोजेको कुरा, प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली संसदको सुनवाई समितिबाट एप्रुभ भएर उहाँ प्रधान न्यायाधीश हुनुभएको हो होइन? त्यो भइसके पछाडि उहाँलाई कुरा उठाउने कि उहाँलाई उठाउने अनि उहाँले गल्ती गर्यो, उहाँले उमेर बढायो भनेर भन्नुभन्दा अगाडि त संसदीय सुनवाई समितिबाट कसरी एप्रुभ भएर आउनुभयो भन्ने पनि त खोजियो होला नि।
क्वेसन त ती नै छ नि तपाईँको, क्वेसन त ती नै छ नि। किनभने हेर्नुहोस्, अब हाम्रो थ्योरिटिकल्ली कन्फर्मेसन हियरिङ भइसकेपछि एउटा त्यसलाई भनौँ न एउटा क्युरेटिभ क्लज भन्छ इङ्ग्लिसमा क्या, त्यसले चाहिँ नि तलको सबै खतबात माफ गर्छ भनेको जस्तो। किन त्यति बेला हेर्नुहोस् 601 जना थिए, यो संविधान के अरे हाम्रो संविधान सभा सहितको काम गर्ने निकाय थियो, उसले कन्फर्मेसन थ्योरिटिकली कन्फर्मेसन हियरिङ pass गरिसकेपछि त उहाँ त आफ्नो टेस्ट पास गरेर आउनुभएको। हाम्रो सिस्टम अनुसार के भने फेरि न्यायाधीशको विरुद्ध हामी संसदीय सुनवाई गर्दैछौँ, उहाँको विरुद्ध उजुरो हाल्यो भने उजुर पनि निम्ता गर्छौँ। जस्तो अमेरिकातिर त्यो उजुर हाल्ने निम्ता गरिँदैन, ती जुन सिनेट कन्फर्मेसन हियरिङका सदस्य आफैहरू लिस्ट लिएर बस्छन् अनि त्यहाँ ग्रिल गर्छन्, क्रस एक्जामिनेसन गर्छन्। हाम्रो सिस्टम के भइदियो भने नाम चाहिँ नि संसदीय सुनवाई भइदियो, तर त्यसले के छ भने जे रिकमेन्ड भयो त्यही चाहिँ पास गर्ने चलन आयो। तैपनि तपाईँ कन्स्टिट्युसनली र थ्योरिटिकली कुरा गर्नुहुन्छ भनेदेखि उहाँ एउटा 5 जनाको न्याय परिषदले सिफारिस गरेर सिफारिस हुनुभएको, संसदीय सुनवाईले चाहिँ उहाँलाई पास गरेको त्यो व्यक्ति, र उहाँलाई के भने विधिवत प्रधान न्यायाधीश त हो, जतिसुकै विवादित भए पनि त्यो पदमा रहन्जेल, सस्पेन्ड नगरुन्जेल त उहाँ त एउटा देशको प्रधान न्यायाधीश हो नि, नेपालको प्रधान न्यायाधीशको चिफ जस्टिस हो नि, त्यो सम्मान चाहिँ नि उहाँले पाउनुपर्छ। उहाँको कन्ट्रोभर्सी त्यसमा छ नभएको होइन। तर अहिले के भने कस्तो अवस्था आयो भन्दा हेर्नुहोस्, अब आफ्नै कलिगहरू उहाँले एक्लै त अदालत चलाउन सक्नुहुन्न, कलिगको सहयोगबाट चलाउन सक्ने हो। 8 जना सिनियर जजहरूले के भने हामी अब तपाईँको यो कन्ट्रोभर्सी भएको छ, त्यसले गर्दा हामी तपाईँसँग बस्दैनौँ भनेर उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि एउटा के भने अहिले अब एउटा सोच्ने बेला चाहिँ आइरहेछ, सोच्ने हाम्रो लार्जर बेनिफिट अफ the जुडिसियरीको लागि एउटा सोच्ने बेला आइरहेछ अहिले।
अब त्यसो भएदेखि यसले न्याय सम्पादन र सर्वोच्च अदालतमा कस्तो असर पर्छ?
असर हेर्नुहोस्, मैले त अस्ति पनि भनेको थिएँ, जनआस्था यसले धेरै कम छ, कम गर्छ, बुझ्नु नि के कम गर्छ। हेर्नुहोस् अब किन भन्छ तपाईँ हेर्नुहोस्, हिजोको तपाईँको 8 जना कति 3 महिना 4 महिना कुरिसकेपछि आफ्नो मुद्दाको बल्ल पालो आयो भनेर त्यहाँ कुरिरहेका थिए होलान्, कतिको कजेस तोकिएको पनि थियो होला। अब त्यो कजेसमा तोकिएका पक्षहरू त अब त्यो बेन्च नबस्दाखेरि त उनीहरूलाई भिक्टिम भयो नि। अनि उनीहरू के भन्छन्, सर्वोच्चसम्म आइपुग्न हाम्रो 8 वर्ष 7 वर्ष 6 वर्ष 5 वर्ष लागेको थियो, यतिको हाम्रो लिगल कस्ट कानुन व्यवसायलाई हाम्रो खर्च भयो, हामी कति पूर्व मेचीबाट आइरहेछौँ, अहिले पनि भएन, कस्तो यो न्याय अदालत कस्तो बिग्रियो, उनीहरूको त्यो सोचाइ हुन जान्छ। हामी लेम्यानले पनि यो त अन्नेसरी भिक्टिम त मुद्दाको लिटिगेन्टहरू भए, पक्षहरू भए, त्यस कारण यसले गर्दा मेसेज नराम्रो जान्छ। अर्को कुरो फेरि के भन्छ हेर्नुहोस्, अहिले ठुलो कन्ट्रोभर्सी भइरहेछ नि। हेर्नु मैले तपाईँलाई भने नि, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको इन्टरभ्यूमै चाहिँ नि अदालतमा भ्रष्टाचारको यसरी रकमै दिल्ल्याउँछन् भनिसकेपछि अहिले त मिडिया सशक्त छ, त्यसले त जनतालाई सुसूचित गर्छ, त्यो पढ्ने मान्छेहरूलाई कति अहिले उनीहरूलाई डर लागिरहेको होला। यसले गर्दा इमेज त अहिले हामीले तपाईँ हामी यो सिभिल सोसाइटीका मान्छेले के गर्नुपर्छ भनेदेखि यी रेकर्ड हेरेर यसलाई हामीले सुधारपट्टि लाग्नुपर्ने जस्तो म देख्छु।
तर तपाईँले भने जस्तो सुधारपट्टि लागिहाल्ने सम्भावना किन पनि देखिँदैन भने अब हिजोकै कुराकानी गरौँ, 9 जना भइसके चोलेन्द्र शमशेर जबरा शुद्ध हिसाब गर्ने हो भने 9 जना न्यायाधीशहरूले बेन्च, तपाईँकै शब्दमा भन्ने हो भने बेन्चमा बस्न अस्वीकार गर्नुभएको छैन।
हो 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 हो, अस्वीकार हो
तपाईँ बहिष्कार भन्न रुचाउनुहुन्न, त्यही भएर अस्वीकार भन्ने कुरा गरेँ मैले, अस्वीकार गर्नुभएको छ होइन। अनि न्यायाधीशहरू विभाजित हुँदै जाने, अनि तपाईँ भन्दै हुनुहुन्छ फेरि सुधारको अपेक्षा राख्ने, यो त सम्भव देखिँदैन तत्काललाई।
हो। यसको सल्युसन म दिन्छु तपाईँलाई। हेर्नुहोस्, पहिलो कुरो चाहिँ के भने हेर्नुहोस्, म त्यो बहिष्कार भन्ने वर्ड किन गर्दिनँ भनेदेखि नि, इन्डियामा तपाईँको इन्डियाको सुप्रिम कोर्ट उदाहरण जस्तो अमेरिका बेला त हुँदै हुँदैन। इन्डियामा के हुन्छ भने तपाईँको वकिललाई पनि सुप्रिम कोर्टले के भन्छ भने तिमीलाई स्ट्राइक गर्ने अधिकार छैन भन्छ क्या, त्यो बहिष्कार गर्ने अधिकार छैन भन्छ। तिमी त अर्काको मुद्दा लिइरहेको छौ, मुद्दालाई असर गर्छ, तिमीलाई त्यो अधिकार हुँदैन भनेर उसले भन्छ त्यो। त्यसैले के भने त्यत्रो हाम्रो 8 जना सिनियर विज्ञ ज्ञाता जजको बारेमा मैले केही बोल्ने कुरा आउँदैन, उहाँहरूको अधिकारको कुरो भयो त्यो। तर के भने त्यसको भिक्टिम चाहिँ नि, किन कज लिस्ट तोक्दाखेरि कज लिस्ट नै तोक्नु त प्रदूषित हुँदैन नि, त्यसले गर्दा त्यो असर गर्छ, त्यसले पक्षहरूलाई, त्यसले नराम्रो इमेज जान्छ। नम्बर 1। नम्बर 2 के भने तपाईँको हेर्नुहोस्, अहिले अब प्रधान न्यायाधीशले, म प्रधान न्यायाधीशले के भन्छु भने तपाईँको त्यो इन्डियामा महात्मा गान्धीले कोलोनियल रुलको विरुद्ध आन्दोलन, सत्याग्रह, भोक हडताल गरेका थिए। त्यो कोलोनियल पावरले त्यहाँ टेकेकोले त्यो ठिक थियो होला, तर यो देशको कन्स्टिट्युसनले चिफ जस्टिसलाई त्यत्रो स्थानमा राखेर तपाईँ सिक्योर्ड हुनुहुन्छ, तपाईँलाई हटाउनु पऱ्यो भने 2/3 मेजोरिटीले मात्र हटाउँछौँ भनिसकेपछि कसैले सडक प्रोटेस्ट गर्दैमा राजीनामा दिनुपर्छ भन्ने पक्षमा म छैन। त्यसले गर्दा भोलि आज तपाईँको गोपाल पराजुलीको छ र कुनै मिडियाले बहुत चाहिँ हेडलाइन दिएर एउटा हाम्रो नेपालीमा खुचिङ भन्छ नि, त्यो गइरहेको छ। म कसरी हेर्छु भने आज गोपाल पराजुली त्यो ठाउँमा हुनुहुन्छ, भोलि अर्को पराजुली आउन सक्छ नि, पर्सि अर्को पराजुली आउन सक्छ नि, उसको पनि त्यो दुर्दशा र त्यो गति हुनुहुन्न। त्यस कारण त्यो पदको लागि चाहिँ हामीले उ गर्नुपर्छ, त्यसको बाटोहरू अरू नै छन्। मेरो धारणा अहिले के देखिएको छ भने अब यो जुडिसियरी धेरै विवाद बन्न गयो, यसलाई हामीले रोक्नुपर्छ। त्यो रोक्नलाई के भनेदेखि अब अहिले के भनेदेखि बाहिरको सडक दबावमा चाहिँ नि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने पक्षमा म छैन, उहाँ अड्नुपर्छ भन्ने मेरो पक्ष हो कि चाहिँ नि हाम्रो सार्वभौम सत्ता संसद तात्नुपर्छ, अरूले त्यसरी गर्नु मिल्दैन, त्यसको अरू नै तरिका अपनाउनुपर्छ। अब के भनेदेखि आफ्नो सिनियर कलिगहरू 8 जनाको हिजोको जुन उहाँले अब तपाईँ छोड्नु भयो हुन्छ, किनभनेदेखि तपाईँ अहिले विवाद भयो, जुडिसियरी यसरी विवाद हुन सक्दैन भन्नुभयो होला उहाँहरूले, उहाँले राम्रो भाषामा सब भाषामा भन्नुभयो होला र केही नलागेर उहाँले चाहिँ अब हामी बेन्च बस्दैनौँ भन्नुभयो होला। त्यस कारण अब गोपाल पराजुलीले यस्तो नोटिसमा लिएर उहाँले के भने मेरै कलिगहरूले म उप अविश्वास गरे, त्यसले गर्दा अब यो पदमा बस्दैन भनेर उहाँले चाहिँ अब छोड्दाखेरि कुनै आपत्ति पर्दैन, अनरेबल राजीनामा हुन्छ त्यो। मैले भने नि त मैले त्यो दबावको आन्दोलनको आधारमा तिम्रो गरेको फैसला म मान्दिनँ, तिम्रो किनभने हेर्नुहोस् संविधानले के भन्छ भनेदेखि नि त्यो यो तपाईँको न्यायको मान्ने सिद्धान्त हो, तर हाम्रो कन्स्टिट्युसनले के भन्छ भने कुनै व्यक्तिलाई मुद्दा चल्यो भने अदालतले दोषी नठहरुन्जेलसम्म त्यो मान्छे निर्दोष मानिन्छ भनेर हाम्रो कन्स्टिट्युसन लेखेको छ, यो एउटा फन्डामेन्टल राइट हो। हामीले त्यो किसिमले हेर्नुपर्छ। उहाँलाई अहिले हामीले चाहिँ भ्रष्टाचारीमा दोष लगाउन मिल्दैन, सक्षम निकाल्यो भन्ने कुरो त्यो उहाँलाई पर्सनल हर्ट मात्र होइन कि त्यो कुनै व्यक्तिको विरुद्ध मानहानि पनि हुन जान्छ त्यो। त्यस कारण म के देख्छु भनेदेखि अहिले अब एकजनाले यो के अरे अदालत चलेर चल्दैन, आफ्नै कलिगहरूको कोअपरेसन नपाएको कारणले गर्दा यो ग्राउन्डमा उहाँले अहिले भोलिन्टियरली राजीनामा गर्दाखेरि किन उहाँको पनि इज्जत रहन्छ, संस्था पनि स्मुथली चल्छ। मैले चाहिँ त्यो देख्छु।
भनेपछि स्वेच्छाले उहाँले छोडिदिनुपर्छ। त्यसो गर्दाखेरि तपाईँले भनेको जस्तै सर्वोच्च अदालतको गरिमा चाहिँ उच्च हुन्छ।
म कारण दिन्छु म तपाईँलाई, सडक दबावमा होइन, पार्लियामेन्ट के अरे यो नगरुन्जेलसम्म यो गर्दिनँ भने कसैको दबावमा त्यो त्यत्रो कन्स्टिट्युसनल पोस्टले छोड्न लाग्यो भने भोलि यो असर अरूलाई पनि पर्न जान्छ। त्यही तपाईँको हुनसक्छ, तपाईँको 20 जना न्यायाधीशहरू अहिले उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई के भने कुनै यो हाई साउन्डिङ केस आयो भने फेरि यही घटना सम्झेर निष्पक्ष न्याय दिन के आफूले उ गर्ने, आफूले सङ्कोच मान्ने त्यो हुनु हुँदैन नि। निडर भएर उहाँहरूले आफ्नो फैसला गर्ने उहाँलाई हामीले त्यो हैसियत राख्नुपर्छ। त्यसको लागि के भनेदेखि सडक दबावमा होइन, कुनै इन्डिभिजुअल व्यक्तिको दबावमा होइन, आफ्नो कलिगबाट नै चाहिँ मलाई यसरी कोअपरेसन नभएको कारणले गर्दा अब यो संस्था मैले रन गर्न गाह्रो पर्छ, त्यस कारण म त्यो ग्राउन्डमा उहाँले छोड्नुपर्छ।
अब यहाँनिर केही समय अगाडि नयाँ दिल्लीमा पनि त्यसै गरी न्यायाधीशहरूले बेन्च अस्वीकार गरेका थिए, बहिष्कार गरेका थिए होइन। अब त्यसैको कारणले गर्दाखेरि यहाँ आयो भन्न त भन्न मिल्ला कि नमिल्ला, तर यस्तो अवस्थामा फेरि प्रधान न्यायाधीशले छोडिदिँदाखेरि त्यसले त तपाईँहरूकै शब्दमा जाने हो भने गलत नजिर फेरि स्थापित गर्ला नि त। फेरि
प्रब्लम म त्यही त भन्दैछु तपाईँलाई, त्यसैले मैले भने नि कारण त्यो दुईवटा कारण छ। सुरुको काम पनि तपाईँको अहिले त्यो मेडिकल फेरि हेर्नुहोस् अर्को कुरो कस्तो हुन्छ हेर्नुहोस्, हामी कहाँनिर कन्फ्युजन भइरहेको छ भनेदेखि हामी अहिले ताली पड्काइरहेको छौँ एक ग्रुपहरू, ल गोपाल पराजुलीले यस्तो भनेर खुब खुसी मनाइरहेका छन्, तर यो त रोगहरूले सर्न सक्छ। हेर्नुहोस् तपाईँलाई अलिकति बढौँ, क्याबिनेट सिस्टम अफ गभर्मेन्टमा के हुन्छ भने प्रधानमन्त्रीले मन्त्रीले गरेको कुरो पनि यो जवाफ जिम्मेदारी हुन्छ, मन्त्रीले कुनै मन्त्रालयको मन्त्रीले गडबड गर्यो भने नि त्यसको कलेक्टिभ रेस्पोन्सिबिलिटी प्रधानमन्त्रीमा जान्छ, क्याबिनेट रिजाइन गर्ने अवस्था आउँछ। तर जुडिसियरीमा त्यस्तो होइन, इन्डिभिजुअल जज रेस्पोन्सिबल हुन्छन्। अहिले गोपाल पराजुली हेर्नुहोस्, त्यो हाम्रो छ नि मेडिकल काउन्सिलले, मेडिकल कलेजले त्यो अरूले दिएको सोकज भयो, त्यो हाम्रो अहिले उप्रेतीको जुन छ नि त्यो हाम्रो कर फर्सेट आएको काण्ड भयो, अनि त्यो अस्ति तपाईँको उहाँलाई हेबियस कर्पसमा 5 जनाले छोडेको, यसमा पनि के छ भने आफ्नो प्रभाव पर्न सक्ने मान्छेलाई दबाब दिएर गरायो भन्ने आरोप छ।
हजुर।
यसको मतलब के भने गोपाल पराजुलीमा दोष दिएनन् उहाँहरूले, अरू 5 जनालाई पनि दोष दिए। हेर्नुहोस्, त्यो यसरी गर्नु मिल्ला र हामीले त्यति नै छुट्याउन सकेनौँ। पोलिटिक्समा क्याबिनेट फर्म अफ गभर्मेन्टमा मात्रै प्रधानमन्त्रीले अरू मन्त्रीको रेस्पोन्सिबिलिटी लिएर छोड्नुपर्ने अवस्था आउँछ। तर जुडिसियरीमा त्यस्तो होइन, प्रत्येक न्यायाधीशले गरेको त आफ्नो his personally responsible क्या, त्यो समेत उहाँलाई दोष गरिरहेछ। त्यो कति हदसम्म हामीले यदि अगाडि बढ्यौँ भने हामीले पछि यसको फ्युचर कन्सिक्वेन्स के बारेमा हेर्दै हेरेनौँ, हामी त्यो रोगपट्टि गएनौँ। फेरि हाम्रो सिस्टम कस्तो हेर्नुहोस्, एउटा त युएन स्ट्यान्डर्ड छ, त्यसले गर्दा के भन्छ नि जुडिसियरीमा भित्र केही छानबिन गर्नु पऱ्यो, तपाईँले इन्डियाको केस कुरा गर्नुभयो नि, जुडिसियरीमा केही कुरो चाहिँ सुधार गर्नु पऱ्यो भने त्यहाँ कार्यपालिका व्यवस्थाका पस्न सक्दैन। यो एउटा युएन बेसिक प्रिन्सिपल्स भन्ने छ, त्यसले के भन्छ भने तपाईँको रुमानीमा एउटा घटना भयो, रुमानिया त प्रजातन्त्र भइसक्यो, त्यसमा के भएछ भने कार्यपालिका अथवा सरकारले गएर त्यो हाम्रो अदालतको जुन निरीक्षण गर्छ नि, रुमानियाको सुप्रिम कोर्ट निरीक्षण गर्यो, गरेपछि युएनले आपत्ति उठायो, जुडिसियरीभित्र तिमी प्रवेश गर्न सक्दैनौ भन्यो। हाम्रो अहिले देखिएका जुन यो अदालतभित्रको विकृति विसङ्गतिहरू विवादित कुराहरू छन् नि, त्यसमा धेरै छन् सुधार गर्नुपर्ने कुरो हो। त्यसलाई अर्को कमिसन गठन गर्नै पर्दैन। हाम्रो प्रधान न्यायाधीशको सुशीला कार्की र त्यो कल्याण श्रेष्ठले जुन प्रकाश जोशीले भनेका कुराहरू छ नि, त्यही सुधार गर्दै पुग्छ। त्यसमा अब अहिले आउने प्रधान न्यायाधीशलाई ठुलो रेस्पोन्सिबिलिटी छ, उहाँले सुधार गर्ने बाटो प्रतिवेदन आइसकेको छ, त्यसैले सुधार गरे पुग्ने खालको छ। त्यस कारण तपाईँले इन्डियाको जुन कुरो गर्नुभयो त्यहाँको अर्कै विषय थियो, त्यहाँ हाम्रो खुट्टा तान्ने थिएन, त्यहाँ त्यो के छ भने तपाईँको प्रधान न्यायाधीशको चेयरलाई खुट्टा तान्ने कुरो थिएन। के थियो भने तपाईँको हामी सिनियर मोस्ट जजहरू भयौँ, पिआइएलहरू भए, कन्स्टिट्युसनल इन्टरप्रिटेसनका कुराहरू भए, फेरि त्यो मेडिकल कलेजकै त्यहाँको लाइसेन्सको केसमा त्यहाँको त्यो चिफ जस्टिस अलिकति कन्फ्लिक्ट इन्ट्रेस्ट रहेछ, त्यो मुद्दा उहाँले हेरिदिनु भएछ, त्यो कारण लिएर त्यहाँ विवाद उठेको थियो। हाम्रो जस्तो त्यो अर्को कारणले थिएन त्यहाँ। त्यस कारण त्यहाँको हामी केही उदाहरण दिन सक्छौँ, केही दिन मिल्दैन पनि क्या त्यो। त्यहाँ अहिले एक किसिमले साम्य भइसक्यो, अगाडि बढिसक्यो त्यहाँ।
त्यसो भएदेखि यस्तो अवस्थामा जो जो न्यायाधीशहरूले बेन्चमा बस्न अस्वीकार गर्नुभयो नि, उहाँहरूलाई कारवाही गर्ने अधिकार चाहिँ प्रधान न्यायाधीशमाथि हुन्छ कि हुँदैन?
हुँदैन। मैले भने प्रधान न्यायाधीश त फर्स्ट टाइम the equals मात्रै हो। प्रत्येक जज सिनियर मोस्ट प्रधान न्यायाधीशदेखि लिएर अहिले त हाम्रो सिस्टम छैन, पहिला पहिला थियो, भर्खर न्यायाधीश नियुक्ति भएको अस्थायी न्यायाधीश छ नि, अहिले त छैन त्यो। त्यो न्यायाधीश उसको जुडिसियल पावर एक्लै हो, प्रधान न्यायाधीश उसलाई गाइड गर्न डिक्टेट गर्न सक्दैन। यतिसम्म कि तपाईँको कुनै जिल्ला अदालतमा कुनै चर्चित मुद्दा पऱ्यो भने प्रधान न्यायाधीशले ए त्यो मुद्दामा मान्छेलाई थुन, मान्छेलाई छोड, यो गर ऊ गर भन्न सक्दैन। त्यो जिल्ला न्यायाधीश पनि त्यत्तिकै पावरफुल र इन्डिपेन्डेन्ट छ जतिको प्रधान न्यायाधीश हो। त्यो उसको केही हातै छैन, अरूलाई केही गर्नै सक्दैन उसले। गर्ने त खालि संसदले मात्रै हो। उसले के गर्न सक्छ, विवाद भयो भनेदेखि न्याय परिषदलाई गरेर न्याय परिषदको मिटिङ राखेर त्यहाँबाट चाहिँ एउटा कमिटीबाट छानबिन गर्नु सक्छ, त्यति मात्र, त्यो बाहेक अरू केही गर्नै सक्दैन।
त्यसो भएदेखि त संसदमा यो विषयले यदि प्रवेश पायो भने प्रधान न्यायाधीशमाथि नैतिक सङ्कट चाहिँ आउँछ होइन?
हो, प्रधान न्यायाधीश अथवा न्यायाधीशलाई कारवाही गर्ने कम्पिटेन्ट निकाय नै संसद हो। कुनै इन्डिभिजुअल व्यक्ति अथवा कुनै लिटिगेन्ट भए कसैले पनि त्यो गर्न सक्दैन। मैले तपाईँलाई भने नि, अहिले जुन 8 जना न्यायाधीशहरूले जुन गर्नुभयो उहाँहरूको एउटा त्यो उहाँहरूको जुन एक्सन छ नि, त्यो एक्सनलाई एउटा चाहिँ नि नोटिसमा लिनुपर्छ त्यो, किन काम चलाउनु त अरू कलिगबाटै हो, फेरि उहाँहरू सिनियर मोस्ट, उहाँहरूको जुन ओपिनियन छ नि, उहाँहरू फेरि मैले अहिले नोटिसमा पाएअनुसार नि उहाँहरूको त्यो शिष्ट भाषामा सबै भाषामा छलफलको स्वरूपमा अब के भने प्रधान न्यायाधीशले चाहिँ विचार गरे हुन्छ भन्ने किसिमको मेसेज गएको जस्तो मैले मेसेज मिडियाबाट पाएको छु क्या। त्यसै गर्दा यसमा नोटिसमा लिँदाखेरि उहाँले, मैले अघि तपाईँलाई फेरि म दोहोऱ्याउँछु, त्यो कुनै सडकको दबावमा होइन, कुनै इन्डिभिजुअल व्यक्तिको दबावमा होइन, दबाव मात्रै गर्छ। त्यसमा गर्न लाग्यो भने त भोलि फेरि आज गोपाल पराजुलीले अर्को पर्न सक्छ। आफ्नो कलिगको जुन अहिले त्यो जुन भनाइ छ नि, त्यसलाई नोटिसमा लिनु बेस हुन्छ अब चाहिँ आएर।
भनेपछि राजीनामा दिएर बस्नु पर्यो।
त्यो त्यसलाई नोटिसमा लिनुपर्छ, किनभने उहाँहरूले अब हामी हेर्दैनौँ उहाँले तोकेको मुद्दा हिजो भन्नुभयो नि, त्यसले गर्दा यसरी अब 2 महिना त्यसरी जाँदाखेरि त धेरै जुडिसियरीले सफर गर्छ नि, जुडिसियरी बचाउनेपट्टि हामी लाग्नुपर्छ क्या, जुडिसियरीले सफर गर्नु हुँदैन।
अब नेपालको न्यायिक इतिहासमा पहिलोपटक भएको यो घटनाले अबको न्यायालय कस्तो रहला भन्ने चिन्ता चाहिँ बढायो।
अनि यस्तो भयो कि हामी के हेर्नुहोस्, म त्यहाँ तपाईँको 61 सालदेखि 68 सालसम्म त्यहाँ थिएँ। त्यहाँ कस्तो थियो भने त्यो चिफ जस्टिसको खुट्टा तान्ने अथवा चाहिँ नि माथिको कहिले मरोस् भन्ने चलन कुनैमा थियो। अहिले पछि देख्यो एक दुईजनाबाट त्यो कुरो जुन व्यक्त गर्नुभयो नि उहाँहरूले, त्यस्तो मैले देखिनँ। के थियो भने तपाईँको अब यो अर्को जहाँ आउटगोइङलाई राम्रोसँग बिदाई गर्ने चलन थियो फुलमाला लगाएर, अनि त्यसमा पार्टी दिने चलन थियो, अनि को नियुक्ति भएर आइसकेपछि त्यहाँ एउटा टिम कलिग जस्तो हुन्थ्यो, ल नयाँ भएको ग्रुपले चाहिँ एउटा पार्टी गर्नु पऱ्यो भन्ने हुन्थ्यो, अनि त्यहाँबाट नयाँ नयाँ ग्रुपले इन्ट्रेन गर्थ्यो।
अनि बिचमा फेरि त्यो टी टाइममा पनि त्यहाँ छलफलहरू हुन्थे, बेन्चमा सौहार्दपूर्ण तरिकाले बसिन्थ्यो, त्यस्तो थिएन। अहिले मैले यो देखेँ के भने जुन खास गरी दुईजनाकोबाट हेर्दाखेरि त कस्तो देखेँ भने तपाईँको ल मलामी जाँदाखेरि पनि भित्र खुसी हुने रे, अरू कोही पनि पूजा गर्दा पनि धुप हाल्ने रे। हेर्नुहोस् त्यो एकजना पूर्व न्यायाधीशकै भनाइलाई कोट गर्दैछु, उसमा पब्लिकमा आएको कस्तो तल्लो स्तरको मेन्टालिटी भएछ हेर्नुहोस्, त्यो कस्तो वातावरण बनेछ अहिले चाहिँ मैले देख्दाखेरि मलाई त्यो लाजै लाग्यो होइन।
हजुर,
त्यो मैले त्यो हेर्दाखेरि त यस्तो पनि यत्रो जुडिसियरीमा यो यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिने र यो चाहिँ अहिले इन्डियन सुप्रिम कोर्ट जस्टिसले हेर्ने अथवा बेलायतको सुप्रिम कोर्टले हेर्ने, अमेरिका हेर्ने, कस्तो होला हाम्रो जुडिसियरीको चाल, कस्तो त्यस्तो कुरो त नभनिदिनु पर्थ्यो नि, कस्तो तल्लो स्तरको कुरा आएछ हेर्नुहोस् न।
जसले न्याय सम्पादन गर्नु पर्थ्यो, जसले मुद्दाहरूको सुनवाई गर्नु पर्थ्यो, ऊ आफै विकृत भएपछि त्यसबाट राम्रो न्याय सम्पादन होला भनेर अपेक्षा।
गाह्रो छ हेर्नुहोस्। हेर्नुहोस् तपाईँले कुरा गर्नुभयो इन्डियाको त के छ भने तपाईँको हेर्नुहोस् अहिले भर्खर इन्डियामा त्यो सुप्रिम कोर्टले युथानासिया भन्छ नि, आफ्नो राइट टु डाई, कस्तो राम्रो जजमेन्ट दियो नि, त्यस्तोपट्टि त्यो चारजनाको थियो क्या। हामीले आज उठाएनौँ भने 20 वर्षपछि यो हाम्रो जनताले हामीलाई के भन्लान् भनेर नि, हामी सिनियर जज कन्स्टिट्युसनल इन्टरप्रिटेसन र पिआइएल त हामीले पनि त हेर्नुपर्छ नि भन्ने किसिमको उहाँहरूको माग थियो। यो इङ्ग्लिस त पेटी इन्ट्रेस्ट भन्छ क्या, सानातिना झिना मसिना कुराहरूपट्टि उहाँहरूको मागै थिएन, खुट्टा तान्नेपट्टि उहाँहरूको कुरै थिएन। हामीहरू त त्यो दुईजनाको त्यो नेपालको मैले लेख हेर्दाखेरि त मैले हेत्तेरी कस्तो जस्तो लाग्यो क्या मलाई।
तपाईँ लामो समय त्यहाँ बस्नुभयो, तपाईँ हुँदाखेरि देखेका कुराहरू पनि।
त्यो म त गोल्डन डेज देख्छु त्यो बेला हेर्नुहोस्, कुनै ऊ आएन त्यहाँ हेर्नुहोस्, कुनै ऊ आएन। अझ के थियो भने तपाईँ हेर्नुहोस्, त्यो एकजना नामै लिन्छु म, केदारगिरीको पालामा त के हुन्थ्यो भने तपाईँको मैले सुनेको अब त्योभन्दा अगाडि हाम्रो केशव प्रसाद उपाध्यायको पालामा हुन्थ्यो अरे, कस्तो थियो भने तपाईँ कजेस तोक्दाखेरि क्या, जुन मान्छेको जे विषयमा एक्सपर्टिज छ त्यो मान्छेले त्यो तोकिन्थ्यो अरे, कारण दिनुहुन्थ्यो अरे उहाँहरू, तपाईँलाई यो विषयको मुद्दा थियो पो तपाईँहरूको ल्यान्डमार्क जजमेन्ट आउँथ्यो भन्नुहुन्थ्यो अरे क्या। मलाई पनि भन्नुहुन्थ्यो, केदार गिरीले भन्नुहुन्थ्यो तपाईँको फिल्ड यो हो, तपाईँले यो मुद्दामा स्पेसल गर्छु भनेर भन्नुहुन्थ्यो। यो तरिका यो थियो क्या तपाईँ, किनभने यो 20 जना हुनु मतलब र डिफ्रेन्ट डिसिप्लिनबाट त्यहाँ न्यायाधीश नियुक्ति गरेन आफ्नो एक्सपर्ट अनुसार हो नि। जस्तो भरत उप्रेती काण्ड हेर्नुहोस् न, उहाँको त्यो कर्पोरेट ल फिल्डमा कस्तो दखल थियो, उहाँहरूलाई त्यसबाट चाहिँ वञ्चित हुनु पुग्ने अवस्था आयो। यसले गर्दा हाम्रो जुडिसियरी राम्रो हुन नसकेको कारण थियो क्या तपाईँको।
अब अन्त्यमा बलराम केसीज्यू, राष्ट्रपतिलाई शपथ खुवाउने विषयमा पनि अन्यलता छ, यद्यपि संविधानमा उल्लेखै गरिएको छ होइन बहालवाला प्रधान न्यायाधीशबाट खुवाउन पर्ने भनेर, तर बहालवाला प्रधानमन्त्री अलिकति विवादमा आएको जस्तो देखियो होइन।
हो हो।
यस्तो अवस्थामा चाहिँ शपथको कुरा कसरी अगाडि बढाउनु पर्ला
प्रधानमन्त्रीको कुरा गरेँ तपाईँले,
राष्ट्रपतिलाई?
राष्ट्रपतिले, प्रधान न्यायाधीशले होइन, किन प्रधान न्यायाधीश त विधिवत प्रधान न्यायाधीश हो उहाँ त, उहाँलाई अहिले हामीले त्यो गर्नै मिल्दैन।
हजुर,
जबसम्म उहाँले भोलिन्टियरली राजीनामा दिएर आउट हुनुहुन्छ त्यसपछि, अथवा म यो चाहन्न, यो मैले तपाईँलाई खालि एक्जाम्पलको लागि भनेको, म त्यो घटना दोहोऱ्याउन चाहन्न। इम्पिचमेन्ट तपाईँको क्वेसनमा मैले महाभियोग भन्नैपर्छ, महाभियोग लगाउनुपर्छ भने होइन, मैले यो कुरो क्लियर गर्छु म तपाईँलाई। यदि उहाँहरू जस्तो पहिला थियो नि महाभियोग लगाएपछि स्वतः सस्पेन्ड हुने, त्यो अवस्था बाहेक त उहाँ त विधिवत प्रधान न्यायाधीश हो। अहिले 8 जनाले उहाँहरूले मुद्दा तपाईँले त्यो हामी हेरिदिउँ भने त्यो अर्कै कुरो भयो त्यो। तर उहाँ चाहिँ नेपालको संविधानको उद्देश्यको लागि त फुल फ्लेजेड चिफ जस्टिस हो, उहाँले नै प्रतिनिधित्व गर्न पाउनुहुन्छ। एउटा पदमा दुईवटा व्यक्ति हुनै सक्दैन। अहिले उहाँले यदि अहिले शपथ ग्रहण गराउने हो भने उहाँबाट विधिवत शपथ ग्रहण गराउने उहाँलाई अधिकार छ, अरूबाट हुन सक्दैन, उहाँबाटै हुनुपर्छ। र फेरि के भने देशको प्रेसिडेन्ट चुनिसकेपछि नि अहिले म अर्को राष्ट्रपति के अरे अर्को प्रधान न्यायाधीश आउला अनि शपथ ग्रहण गर्छु भने पर्खेर पनि हुँदैन, पर्खाउनु पनि हुँदैन। उहाँलाई विधिवत बोलाएर उहाँबाटै शपथ ग्रहण गरिनुपर्छ यदि हामीले संविधान मान्ने र कानुनी शासन मान्ने हो भनेदेखि।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई।